Question is a conical thrust bearing idealized as cone of the angle 30 degree, maximum cone diameter 25 cm, rests and revolves over a uniform fluid layer of thickness 0.1 cm at 500 revolution per minute. Obtain the expression for the torque required to rotate the cone at constant speed omega. So यो चाहिँ क्वेसनको लागि फिगर हो। Now फर्स्टमा गिभन हामीलाई के दिएको छ, एङ्गल दिएको छ theta is equal to 30 degree and diameter दिएको छ d is equal to 25 cm। यसको रेडियस भनेको 25 divide by 2 12.5 cm। So यो भनेको 12.5 into 10 to the power minus 2 meter and thickness दिएको छ t is equal to 0.1 cm। So यो भनेको 0.1 into 10 to the power minus 2 meter and हामीलाई दिएको छ number of revolution n is equal to 500 revolution per minute. So omega भनेको कति हुने भयो 2 pi n by 60। So 500 into 2 pi upon 60 यो रिभोल्युसन भयो। सो यो भनेको 52.359 रिभोल्युसन आयो। अब हामीलाई के भनेको छ क्वेसनले चाहिँ हामीलाई obtain the expression for the torque, टर्कको expression हामीलाई निकाल भनेको छ। अब यो क्वेसन सल्भ गर्नको लागि फर्स्टमा हामी एउटा यो इलिमेन्ट्री पार्ट लियौँ। सो यो इलिमेन्ट्री पार्टलाई मैले तल बनाएँ, यहाँदेखि तलको पार्टलाई पनि मैले बनाइदिएँ। यो पार्ट छ, यसको यो लेन्थलाई आर भनिदिउँ एन्ड यसलाई एस भन्यो भने यो भनेको छ थिटा छ। सो अब यो इलिमेन्ट्री एरियामा पनि हाम्रो इलिमेन्ट्री एरिया भनेको कस्तो छ, यो एउटा पार्ट भयो एन्ड यस्तो छ हाम्रो इलिमेन्ट्री एरिया भनेको। सो यो पुरै भनेको हामीले के भनेको छौँ, आर भनेको छौँ। अब यो सिम्पल यो पार्टलाई मात्रै हामी के लियौँ भने डिआर डिस्टेन्स लियौँ र यसलाई चाहिँ हामी के भनिदिउँ, डिएस भनिदिउँ, यो थिटा छ। सो यहाँबाट हामीले साइन थिटा भनेको के भन्न पायौँ, डिआर बाई डिएस भन्न पायौँ। सो डिएस भनेको के हुने भयो, डिआर बाई साइन थिटा हुने भयो। अब हामीलाई थाहा छ यसको स्मल एरियाको लागि हेरौँ, यो इलिमेन्ट्रीको लागि हेरौँ, डी टाउ भनेको के हुन्छ, फोर्स इन्टु टाउ भनेको पर्पेन्डिकुलर डिस्टेन्स। सो फोर्स भनेको न्युटन्स ल अफ भिस्कोसिटीबाट हेरौँ के हुन्छ, F by A equal to mu V by T हुन्छ। सो एफ भनेको mu V upon T into A हुन्छ। सो त्यही लेखौँ, mu V by T into A into perpendicular distance भनेको छ आर छ, small r। So mu V भनेको R omega upon T into A भनेको 2 pi r ds into r। So 2 pi, so mu omega 2 pi r cube ds upon T भयो। अब यहाँ यो डिएसको भ्यालु पुट गरौँ, mu omega 2 pi r cube dr upon T sine theta भयो। अब टाउ निकाल्नको लागि सिम्पली हामी के गरौँ, इन्टिग्रेसन गरौँ 0देखि आरसम्म, mu omega 2 pi r cube dr upon T sine theta. So सबै कन्सटेन्ट बाहिर लेख्यौँ, mu omega 2 pi upon T sine theta भनेको कन्सटेन्ट छ, भित्र बाँकी रह्यो आर क्यु डिआर मात्रै। Mu omega 2 pi upon T sine theta, R क्यूको integration भनेको के हुन्छ, r 4 by 4 0 to r सो यो भनेको सिम्पली के भयो? Mu omega 2 pi r 4 upon 4 T sine theta भयो। Now tau equal to के भयो? क्वेसनमा हामीलाई म्यु दिएको छैन, ओमेगा हामीले निकालिसकेका छौँ कति? 52.359 into 2 pi into R भनेको कति छ? 12.5 into 10 to the power minus टूको whole four भयो अपन फोर इन्टु टी भनेको कति छ? 0.1 into 10 to the power minus 2 sine theta भनेको 30 डिग्री। सो यो क्यालकुलेट गर्दाखेरि यो आयो 40.159 mu. So tau भनेको कति रहेछ? 40.159 mu। यो नै टर्कको रिक्वायर्ड एक्सप्रेसन हो। सो यो नै हाम्रो रिक्वायर्ड एन्सर भयो।